नमस्कार, विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ नेपाली कांग्रेसका नेता प्रमोद हरि गुरागाईसँग। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
अब यो देशको राजनीतिक परिस्थिति हेर्दा चाहिँ जेनजी एमाले भिडन्त, एमाले क्लियर भएर सडकमा, सरकार निरीह अनि निर्णायक र आजसम्म देशलाई निकास दिने र पुरानो भनिएको लोकतान्त्रिक पार्टी, विघटित संसदको सबैभन्दा ठुलो पार्टी चाहिँ आफ्नै आन्तरिक किचलोमा। यो के भइरहेछ? यो निर्णायक शक्ति हुने हैसियत काङ्ग्रेसले गुमाएको हो, यहीँबाट सुरु गरौँ।
अब यसलाई समग्रतामा त मैले दुई तिनवटा विषय प्रसङ्ग जोड्नु हो। केटाकेटीमा महाभारत हेर्दाखेरिको एउटा इम्प्रेसन छ ममा, शकुनी भन्ने पात्र हुनुहुन्छ त्यहाँ। राजनीतिमा नीति नै होता है भान्जे, केवल राज करो राजी राज। यसलाई चाहिँ शकुनी डक्टरिन भनौँ न। शकुनी डक्टरिनबाट गाइडेड भएको कारणले गर्दाखेरि यो कालो अवस्थामा हामी आइपुगेको। यसलाई चाहिँ हामीले अप्ठ्यारो नमानिकन स्वीकार गर्नुपर्छ। हेर्नुहोस्, अब जेनजी मुभमेन्टको सन्दर्भमा कुराकानी गर्दै गर्दाखेरि विश्वका चर्चित लेखकहरूले लेखेका पुस्तकहरूलाई पनि आधार मान्दा अबको आन्दोलन कुनै पार्टीको मुख्यालयबाट हुँदैन, त्यसको राबता सामाजिक सञ्जालबाट आउँछ, यसको विशेष नेतृत्व पनि कसैले गर्दैन र यो अनिश्चिततातर्फ जान्छ।
हो।
यो चाहिँ चर्चामा रहेको पुस्तककै विषय हो। र नेपाली कङ्ग्रेसको सन्दर्भमा कुराकानी गर्दै गर्दाखेरि यसले जसरी आफ्नो निर्णय गर्ने क्रममा ढिलाइ गरिराखेको छ, यसलाई दुईवटा एङ्गलबाट व्याख्या गर्न सकिन्छ। एउटा डेफिनेटली नेपाली कङ्ग्रेसभित्र भएको टग अफ वार, विधानले दिएको अधिकारको प्रयोग गर्ने अथवा नगर्ने, बिफोर इलेक्सन अथवा आफ्टर इलेक्सन।
हो।
एउटा पक्ष हामीले हाम्रो पार्टीभित्र फेरि एकपल्ट आफूलाई टेस्ट गऱ्यौँ, टेस्ट गरिसके पछाडिको रिजल्ट यो आयो, हामी योभन्दा अर्को नेतृत्व दिन सक्दैनौँ है भनेर क्लियर कट नागरिकमा बोलेर जाने, र अर्को चाहिँ निर्वाचन केन्द्रित भएर नै जाउँ, त्योभन्दा अगाडि महाधिवेशनको चर्चा गर्दा तिक्तता ज्यादा बढ्ला भन्ने दुइटैको विषय र भाष्य जुन छ मात्रात्मक हिसाबले कम थोर होला, तथापि थोरै थोरै प्रतिशत त सबैतिरको विचारहरूलाई चाहिँ नि यसलाई चाहिँ सत्य छ ठिक छ पनि भन्नु पर्ला। अपेक्षा कहाँनिर हो भनेदेखि म आदरणीय केपी ओलीलाई आजको दिनमा आरोप लगाउन चाहन्न। जेनजी मुभमेन्टमा कसले हारेको भन्दै गर्दाखेरि the loser is KP Oli, but Nepali people are not winner. हार्नुभयो कसले भन्दै गर्दा केपी ओलीले हार्नुभयो, नेपाली नागरिक पनि विजेता भएनन् के।
केपी ओलीले, तर विजेता नेपाली नागरिक पनि होइन, किनभने
यो अप्ठ्यारोबाट निकाल्नको निमित्त नेपाली कङ्ग्रेसले अलि छिट्टै निर्णय गर्दाखेरि रेस्पिरेसनको, पोलिटिकल रेस्पिरेसन भन्नुहोस् होइन, इकोनोमिक रेस्पिरेसन भन्नुहोस्, अथवा चाहिँ नि तपाईँहरू म वार्ता गर्दै गर्दाखेरि रेस्पिरेसन अफ जर्नलिजम पनि भन्नुहोस्, मान्छेको बोल्न पाउने अधिकार, लेख्न पाउने अधिकार, माथिको यो विषयमा चाहिँ अलि ढिलाइ हुँदै गर्दाखेरि नेपाली कङ्ग्रेसले त्यो हैसियत गुमाएको हो भनेर नागरिक तहमा प्रश्न उठ्ने विषयलाई स्वाभाविक रूपले लिनुपर्छ।
हो।
र म नेपाली कङ्ग्रेसको कार्यकर्ता भएका हिसाबले र यसको परिपक्वतालाई हेर्दै गर्दा ढिलो होस् राम्रो निर्णय होस्, त्यसको निमित्त अलिकति कुलिङ पिरियड भन्न पनि पाइयो, अलिकति ह्यान्डसेक गर्ने ठाउँको खोजीमा पनि अथवा उचित भेन्टिलेसनको निमित्त वातावरणको तयारी गर्नको निमित्त यो भइरहेको अर्थमा बुद्ध राम्रो होला भन्ने मलाई लाग्छ।
तर बहस चाहिँ कस्तो भइदियो भने नि, एकातिर निर्वाचन हुन्छ हुँदैन त्यो बहस छ होइन, संसद पुनर्स्थापना कि निर्वाचन भन्ने, जस्तो तपाईँकै नेता चन्द्र भण्डारी भन्नुहुन्छ बाराको घटना देखाएर बुरुक बुरुक उफ्रिन्छन् निर्वाचन हुन्छ भनेर, यो छ स्थिति भनेर। काङ्ग्रेस निर्णयमा पुग्न सक्दैन, उता समय घर्किरहेको छ, जति घर्किन्छ त्यति क्रिटिकल अवस्था बनिरहेको छ र बहस चाहिँ कहाँ केन्द्रित भइरहेछ भने विधान मान्ने कि नमान्ने।
वर्तमानमा नेपाली काङ्ग्रेसको समस्या नै के हो भने यसमा झ्यालकम ढोका बढी भयो के। ढोका त एउटा दुईटा हुने हो नि त, एउटा प्रवेश गर्ने ढोका, अर्को निक्लिने ढोका, दुईटा ढोका भए घरमा पुग्छ नि। यहाँ व्यक्ति बिछेको ढोका भएको कारणले गर्दाखेरि पनि काङ्ग्रेसजनले धोका खाएका छन्। अब पर्सनल्ली कसले कहाँ के बोल्नुभयो भन्ने विषयको उत्तर दिन थालियो भने तपाईँको र मेरो बिचको वार्तालाप पनि त्यति रमाइलो नहोला।
तर यो जुन अवस्था आयो नि नेताजी, जुन अवस्था बनिरहेको छ नि ढोका बढी हुने स्थिति, त्यो त निर्णायक र चाहिँ के पार्टीको एउटा निर्णय हुन भएको ढिलाइले नै हो नि त, होइन र यो ढोका बढी बनेको त?
त्यो इन्डिभिजुअल कुराको रूपमा अझ यसलाई यसरी पनि भनौँ न, अहिले सहर बजारमा गाउँ बस्तीहरूमा नेपाल देशको भेन्टिलेट गर्ने ठाउँ अथवा नेपाल देशले यसो गर्यो भने ठिक हुन्छ भन्ने आइडिया हरेक नेपाली नागरिकसँग भयो। किन भन्दै गर्दाखेरि संस्थाले काम नगरेर, इन्स्टिट्युसन्सहरू फेलियर भएको कारणले गर्दाखेरि।
एक्ज्याक्टली।
त्यसै गरेर नेपाली कांग्रेस त एउटा संस्था हो नि, यसले गर्नुपर्ने राइट ट्र्याक अथवा चाहिँ यसले गर्नुपर्ने then and there डिसिजनमा जो लिम्बो भइराखेको छ नि, त्यही कारणले गर्दाखेरि हरेक नेतामा आफ्ना किसिमका चाहिँ नि समस्याका समाधान गर्ने सूत्रहरू चाहिँ प्रादुर्भाव भएको होला।
ओ
तथापि विषय चाहिँ के हो भनेदेखि कङ्ग्रेसले निर्णय गरिसके पछाडि त्यो निर्णयलाई चाहिँ नि फोरकास्ट गर्ने त्यो समितिभित्रको नेताहरूको दायित्व हुनुपर्छ। म यति मात्रै आग्रह गर्न।
कांग्रेस अहिले पनि एकतिरको बहस चाहिँ विनोद चौधरीले भने जस्तो व्यक्तिको कुरा नगरौँ भन्दा नि त्यो भनाइहरू आइरहन्छन्, सुनिरहन्छ। विनोद चौधरीले भने जस्तो जेनजी पार्टीलाई स्वीकार्ने स्थिति नहोला जस्तो बनिरहेछ, तर नेताहरू चाहिँ टिकट कसले बाँड्ने, आगामी चुनावमा को बलियो हुने, पार्टीभित्र को बलियो हुने भनेर अगाडि बढिरहेछन्। काङ्ग्रेसमा भएको त्यही हो आजको दिनमा, व्यक्तिगत स्वार्थ हाबी भएको हो अथवा अन्डा पहिले कि कुखुरा पहिले भन्ने जस्तो यो लेन्दी हुने र निर्णयमै नपुग्ने खालको बहस भइरहेको।
म चाहिँ नेचुरल साइन्सको पनि विद्यार्थी भएको कारणले गर्दा म चाहिँ कन्फ्युजनमा छैन।
अह
पहिला कुखुरा नै हो, त्यसपछि अन्डा हो।
अह अह
तथापि हाम्रो समाजमा चलन चल्तीमा यही नै आइराखेको छ।
अह
विषय के हो भनेदेखि कस्मेटिक्सको प्रयोग पेट भरिएपछि गर्ने हो, पेट चाहिँ खाली छ, यतातिर चाहिँ लाली पाउडर लगाएर के गर्ने होइन?
अह हो
यतातिर लाली पाउडर लाउनुको त कुनै अर्थ छैन नि त। त्यही कारणले गर्दाखेरि भन्न के पर्ला भनेदेखि हरेक मान्छेको आफ्ना पोलिटिकल हिस्ट्रीहरू छन्, राजनीतिक ग्राफहरू त हरेक मान्छेको छ नि त।
हो छन्।
अब त्यो ग्राफलाई च्यालेन्ज तपाईँ र म बसेर किन गर्नु पर्यो र?
अह
तथापि कुरा के हो भनेदेखि आजको समाधान चाहिँ के होइन भनेदेखि यो साउन्ड पल्युसन चाहिँ समाधान होइन क्या, ज्यादा साउन्ड पल्युसन हुन थाल्यो।
अह
त्यही कारणले गर्दाखेरि गाँठो कानेर पारौँ भनेदेखि no sound pollution but political solution. समाधान दिनुपर्ने मान्छेले नै धेरै आवाज चर्काउन थालिसके पछाडि त अर्कोले त त्यसैलाई फलो गर्ने हो नि,
महामन्त्रीहरूले
होइन? अब यो नेतृत्व तहको सम्पूर्णले भन्नु पर्ला। नेतृत्व भन्नाले जस्तो विनोद चौधरीको नाम लिइहाल्नुभयो तपाईँले, एउटा एङ्गलबाट हेर्दै गर्दाखेरि उहाँलाई हामीले नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य माननीय भन्न पाइयो, निवर्तमान भन्नु पर्ला, पूर्व भन्नु पर्ला, माननीय भन्न पाइयो।
अह पाइयो। हो जे होस्
तर फिनेन्सियल इन्स्टिट्युसनको त चाहिँ लिडिङ फिगर हो नि त, होइन?
हो एक्ज्याक्टली।
त्यही कारणले गर्दाखेरि आफ्नो ठाउँको तत्त ठाउँको चाहिँ नि निर्णय दिने अथवा चाहिँ त्यसलाई सल्युसनमा लाने काम गर्दाखेरि बेटर हुन्छ र अहिलेको समाजले त्यो खोजिराखेको छ भन्ने मलाई लाग्दछ।
अब यसमा अर्को पाटो के देख्यो भने नि, हिजो एउटा भाषा निर्माण गरियो कांग्रेस सकिनु शेरबहादुर देउवाको कारणले हो भनेर, तर आजको दिनमा के हो भने उहाँले त कार्यकारी प्राधिकार छोडिदिनु भयो, तिमीहरू गरेर अगाडि बढ, ल नेतृत्व परिवर्तन रूपान्तरणकै बहस छ भने ठिक छ म स्वीकार्छु भनेर उहाँ चाहिँ बिहाइन्ड the scene बस्नुभयो र पनि समाधान निक्लिएन। समस्या कहाँ रहेछ भनेर बुझ्ने त्यसो हुँदा।
अब कमरेड घनश्याम भूषालले बोल्नुभएकै जस्तो भाषा त म बोल्दिनँ।
अह
तपाईँहरू मिटर ब्याजी भन्दा नि चर्को हुनुभयो भन्ने उहाँले कतै भाषा प्रयोग गर्नुभएको मलाई ठ्याक्कै यहाँनिर स्मरण आयो।
अह
हाम्रो यो चाहिँ के हो भने हेर्नुहोस्, कुनै पनि जीवनको बिसौनी कानेर बनाउने भन्ने कुरा कि चाहिँ संविधानले निर्धारण गर्नु पर्यो कि चाहिँ सेल्फ कन्साइन्स हुन्छ नि, सेल्फ विजडम हुन्छ नि मान्छेको, त्यसले निर्धारण गर्नु पर्यो क्या।
अह अह ओ
म आग्रह नेताहरूलाई के गर्न चाहन्छु भने प्रधानमन्त्री पद छोड्या गणेशमान सिंहको पार्टी हो नि त यो, सरकारको अध्यक्ष हुनुहुन्थ्यो, पार्टीको सभापति हुनुहुन्थ्यो सुवर्ण शमशेर।
ओ
समयको माग र चापलाई बुझेर उहाँले नै विशेष महाधिवेशनको आयोजना गरेर बीपी कोइरालालाई सभापति बनाउनु भयो।
ओ
आफै चुनाव लड्दा लड्दै अन्तर्घात आदि इत्यादिको प्रसङ्ग विस्मृतिमा राखिदिन्छु, हलाहल विष पिएर पनि पार्टी एकता चाहिँ प्रमुख विषय हो भन्ने विषय चाहिँ किसुनजीले बोलेका पार्टीका कार्यकर्ता हौँ हामी। हाम्रा नेताहरूलाई सत्ताको आदत लागेको छ भन्ने आम नागरिकको जो बुझाइ छ त्यसलाई चाहिँ गलत साबित गर्ने उहाँहरूलाई स्वर्णिम अवसर छ। योभन्दा ज्यादा मैले के भन्नु।
तर रोचक दृश्य कस्तो देख्यो भने नेताज्यू, उहाँ आफैले छोड्छु भन्दा पनि उहाँले छोड्नुभयो, जानुभयो, म बिहाइन्ड the scene बस्छु भन्दा पनि त्यो कस्तो घेरा निर्माण भइरहेको छ काङ्ग्रेसमा, तपाईँ छोड्नुहुन्न अथवा ठ्याक्कै अहिलेको भाषामा चर्चाको भाषामा भने 7 भाइ 8 भाइ 6 भाइको जुन घेरा निर्माण भइरहेको छ, कसरी त्यो चाहिँ अवस्था बनिरहेछ? सानेपाभन्दा होटलहरूको बैठक बनिरहेछ, केन्द्रीय समितिमा छलफलभन्दा बाहिर निर्णय गरेर केन्द्रीय समितिमा मात्रै प्रस्तुत हुने स्थिति बनिरहेछ, त्यो बहस हुने प्लेटफर्म बाहिर बनिरहेछ, के भइरहेछ त यो?
अब यसलाई बैठक कहाँ बसे भन्ने अब स्पटको विषय भन्दा पनि बैठकको निष्कर्ष निर्णय के आयो भन्ने चाहिँ महत्त्वपूर्ण विषय हुन्छ होइन।
अह अह
त्यही कारणले गर्दाखेरि अब यो समयको चापलाई नेताहरूले बुझ्नुपर्छ। हामी त फोहोरी भएकै हो नि, हामी त फोहोरी भएकै हो नि त, हामीले जिम्मा लिनुपर्छ नि त यो विषयको, अरूलाई दोष लगाउन पाइँदैन के।
अह हो
त्यही कारणले आफ्नो काङ्ग्रेसभित्रको हेर्नुहोस्, अब यो अलिकति ब्याकग्राउन्डमा जाँदै गर्दा लेन्दी एन्सर होला।
अह
सुशील कोइराला पार्टी सभापति निर्वाचित हुँदै गर्दा महामन्त्री उहाँकै टिमबाट लड्नु भएको व्यक्ति निर्वाचित हुनुभयो, कोषाध्यक्ष चाहिँ अर्को होइन।
अह
शेरबहादुर दाई 13औं र 14औंमा निर्वाचित हुँदै गर्दा कोषाध्यक्ष महामन्त्री अर्को टिमको, अलिक 14औंमा आइपुग्दै गर्दाखेरि के भयो भने दुइटै महामन्त्री अर्को टिमको भनेर भनौँ न।
हो हो।
नेपाली काङ्ग्रेस आजसम्म टिकेको चाहिँ केले हो भनेदेखि विवेकपूर्ण निर्णय गर्ने महाधिवेशन प्रतिनिधिहरूको मतादेशको कारणले गर्दाखेरि टिकेको हो। त्यही कारणले गर्दाखेरि मेरै कलरको डोरी सबै महाधिवेशनले लाउनुपर्छ भन्ने कन्सेप्टबाट जो अहिलेको गतिविधिहरू गाइडेड भइराखेको छ, यो त समय सन्दर्भलाई नबुझेको भन्दा उपयुक्त हुन्छ।
एउटा साधारण नागरिकले बुझ्ने गरी मलाई भनिदिनुहोस् कि त्यो कलर एउटै चाहियो भन्ने चाहिँ आजको दिनमा महामन्त्री हुन् कि संस्थापन पक्ष?
अब आदरणीय पूर्णबहादुर खड्काज्यूले कार्यवाहक लिइसके पछाडि मैले एउटा लेख लेखेँ। हेर्नु, प्रसङ्ग के उठाएको छु भनेदेखि सञ्जय वाच भन्ने यहाँ बसेर कुरुक्षेत्रमा भएको लडाइँको लाइभ प्रसारण गर्ने साइन्स एन्ड टेक्नोलोजीको कुरा हो होइन।
हो हो
अनि धृतराष्ट्र चाहिँ किन दृष्टिविहीन भए त भन्दै गर्दाखेरि उहाँ चाहिँ दृष्टिविहीन हुनुहुन्न थियो, यो चाहिँ सिम्बल हो, प्रतीक हो। Power doesn't have eyes but ears only, होइन, कान मात्र, कान मात्र भन्ने सन्दर्भ मैले उठाएको थिएँ।
भनेको नजिकको कुरा पनि नदेख्ने हो। हो।
अब यो पक्षबाट र त्यो पक्षबाट भन्ने भन्दा पनि नेपाली काङ्ग्रेसको विधानलाई पालना गरेर जानको निमित्त गरिएको जाउँ नजाउँ जाउँ नजाउँ जो अन्य मनस्थिति छ नि, त्यस कारणले गर्दाखेरि यो परिस्थिति सिर्जना भयो भन्ने मलाई लाग्छ। म आरोपै किन लगाएँ?
अनि नागरिकले चाहिँ अझै नागरिकले के बुझ्ने कि आजको दिनमा 54% हस्ताक्षर गरेको विषयलाई विधान त मान्ने अथवा विधान सम्मत मान्ने कि, अथवा वैशाखमा चुनावपछि गरौँ नियमित महाधिवेशन गरौँ भन्ने कुरालाई विधान मान्ने कि, निर्वाचन अगाडि गरौँ तर नियमित गरौँ भन्ने कुरालाई विधान मान्ने कि, विधानको व्याख्या कुनलाई मान्ने त आजको दिन?
अब यसलाई यसरी बुझ्नुपर्छ।
अह
नेपाली कङ्ग्रेसको विधान 17को 2 मा के लेखिया छ भने विशेष महाधिवेशन केन्द्रीय समितिले डाक्न सक्छ, 40%ले हस्ताक्षर गरिसके पछाडि 90 दिनभित्र गर्नै पर्छ, होइन त?
अह हो हो
अब 90 दिन आउनको निमित्त चाहिँ यो पौष 27 28मा 90 दिन सकिन्छ।
पुग्छ।
त्यही कारणले गर्दाखेरि यो वैधानिक बाटो सुरु सुरु नहिँडेपछि यो पक्ष त्यो पक्ष भन्ने कुरा आएको हो के। यहाँनिर पक्ष विपक्षको कुरा भएन, विधानको पक्षमा सबैजना लाग्दा त ठिक भइहाल्यो नि। म्यान्डेटरी हो, यो अनिवार्य हो, गर्नै पर्ने विषय हो, जो चाहिँ कोडिफाइड फर्ममा लिखित स्वरूपमा नै नेपाली कङ्ग्रेसको विधानमा लेखिएको छ। तथापि विषय चाहिँ के हो भनेदेखि अहिले पनि फास्ट ट्र्याकमा काम गर्ने हो भनेदेखि म तपाईँलाई आग्रह गर्न चाहन्छु, नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले पार्टी परित्याग गरेको, स्वर्गवासी भएको र पार्टीले कारवाही गरेको र उनलाई पनि भेन्टिलेट हुनको निमित्त अर्को एक दिन समय दिने भनेर
हो अह
अरू क्रियाशील सदस्यको सन्दर्भमा अटो यो चाहिँ नि अपडेट भयो भन्दै गर्दा त एउटा निर्णयबाट सकिन्छ नि त।
हो
अर्को हप्ता दिनमा त नयाँ क्रियाशील सदस्य पनि जोइन गर्न सकिएला, इन्फर्मेसन टेक्नोलोजीको जमाना छ।
हो
त्यही कारणले गर्दाखेरि यो चाहिँ अलिकति धङधङ्गी, अब यो कतै कतै साथीहरूसँग औपचारिक अनौपचारिक गफ गर्दै गर्दाखेरि मैले भन्ने पनि गरेको छु, व्यवस्था परिवर्तन गर्नभन्दा अप्ठ्यारो परिस्थिति हो है यो चाहिँ।
किनभने व्यवस्था परिवर्तन गर्नको निमित्त नारा जुलुस गर्न पाइयो, मसाल जुलुस गर्न पाइयो, नेपाल बन्द गर्न पाइयो, यसो गर्न पाइयो, उसो गर्न पाइयो।
पाइयो,
अब यहाँ त नेतृत्व हस्तान्तरणको सन्दर्भ त के हो भने विधिबाट नै आउनु पर्यो नि, सुझबुझका साथ अगाडि बढ्नुपर्छ भन्ने कुरा राख्दाखेरि ठिक होला।
पर्यो। विशेषले बाटो समात्छ, त्यसो भए नियमितमा गएन भने
नियमित होस्, भएन भने विशेषको विकल्प छैन।
त्यसले त पार्टी फुटाउँछ भन्छन् नि।
होइन, विधिको पालना गर्दाखेरि पार्टी फुट्छ भन्ने कुरा त गलत भाष्य हो नि त।
भनेको प्रश्न गर्नेहरूलाई चाहिँ विखण्डनकारी बनाउने भाष्य हो यो।
यसलाई यसरी भनौँ न, यसलाई यसरी भनौँ न, यसलाई यसरी भनौँ न,
अह
तपाईँलाई अथवा मलाई नै भन्नुहोस्, आन्द्रा गाँठो पर्यो होइन त, सग्लै छ पेट।
अह अह अह
अब यो सग्लो पेट काटेर गाँठो परेको आन्द्रालाई अपरेसन किन गर्ने भन्ने त तर्क भएन, यो त कुतर्क भयो। बाहिरबाट हेर्दै गर्दाखेरि काटेको देखिन्छ, तर के को निमित्त त भन्दै गर्दाखेरि त त्यो गाँठो परेको आन्द्रालाई ठिक ठाउँमा ल्याउनको निमित्त हो नि त। अब त्यो कर्ममा जाँदै गर्दाखेरि चोट लाग्छ भन्ने सन्दर्भले गाँठो परे आन्द्रा गाँठो नै परिराखोस् भन्दा त अलि नजिकैमा त 2-4 दिन पछाडि, 5-7 दिन पछाडि त मृत्यु वरण गर्नुपर्ने स्थिति आउला नि, त्यो नहोस् भन्ने कामना छ।
तर यसको अर्को तर्क पनि के देखियो भने 54% पुग्यो, साम दाम दण्ड भेद प्रयोग गर्यो त्यसका लागि।
हजुर,
अब त्यसलाई त्यसरी नै संस्थापन पक्षले प्रयोग गर्यो भने त्यो घट्ला अथवा यताकोले गर्यो भने बढ्ला। यो भनेको चाहिँ विभाजनको आधार हो भन्ने एउटा तर्क, अर्को चाहिँ प्रश्न उठाउनेहरूलाई विखण्डनकारी बनाउने भाष्य निर्माण गरियो भन्ने अर्को तर्क। आम मानिस, आम कार्यकर्ता र साधारण नेताले होइन, जसले यो धेरै जार्गन बुझ्दैनन् क्या, पोलिटिकल जार्गन बुझ्दैनन्, उनीहरूले आजको दिनमा के बुझ्नु पर्यो त भन्दा, अथवा के बुझ्नु पर्यो कि निर्वाचन अगाडि चाहिँ कि नियमित कि विशेष जे भए पनि महाधिवेशन हुन्छ र त्यसको विकल्प छैन भनेर बुझ्नु पर्यो होइन त?
हो, त्यही नै हो। र कस्तो हेर्नुहोस् त, अब यत्रो राजनीतिक जीवन यापन गरेर नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि हुने भन्ने विषय सामान्य विषय छैन।
हो।
हेर्नुहोस्, अब साम दाम दण्ड भेदले प्रभावित भएर सिग्नेचर हुन्छ भन्नेमा हाम्रो मनोविज्ञान पुग्ने, भाष्य यसरी निर्माण हुने भने त यो त अत्यन्तै दुःख लाग्दो कुरा हो नि। केही साम दाम दण्ड भेद प्रयोग भएको छैन। विवेकले सिग्नेचर गर्नेले पनि विवेकले गर्नुभएको छ, नगर्नेले पनि विवेकले नै गर्नुभएको छ। हेर्नुहोस्, यहाँनिर कुनै साम दाम दण्ड भेदको विषय छैन। तथापि विषय के हो भने, मलाई लागेको विषय होइन, त्यो चाहिँ के हो भने फोहोरी भयौँ हामी, त्यही कारणले गर्दाखेरि नुहाउनुपर्छ
तर त्यसको विकल्प छैन।
होइन, फोहोरी भयौँ हामी, त्यही कारणले गर्दाखेरि हामीले सफा हुनको निमित्त कस्तो किसिमको नीति अख्तियार गर्ने भन्ने सन्दर्भ त महाधिवेशनको विकल्प अन्त कहीँ जान पाइन्छ र? गेम, रुल अफ गेम भनेर भन्छ नि त, त्यहीभित्र प्रवेश नगरिकन त यो चिज त समाधान हुँदैन नि, मलाई यही नै लाग्छ।
विशेष महाधिवेशन भयो भने कार्यवाहक सभापति फेल हुनुभयो भनेर भन्न मिल्छ हामीले?
मिल्दैन।
किन मिल्दैन? उहाँको जिम्मेवारी त महाधिवेशन गराउने, सबैलाई मिलाएर लाने होला नि त।
कार्यवाहक सभापतिको मात्र कुरा होइन, यो सिङ्गो केन्द्रीय समितिको जिम्मेवारीको विषय हो। अहिले उहाँले चाहिँ नि त्यो घोडाको लगाम समाइराख्नु भएको कारणले गर्दा बढी जिम्मेवारी उहाँले लिनुपर्छ होइन, लिनुहुनेछ, लिनबाट भाग्नुहुन्न जसरी भने पनि भयो। तर यो त सिङ्गो कार्य समितिको जिम्मेवारीको विषय होइन र उहाँलाई मात्र।
मैले ठ्याक्कै तपाईँलाई यही ल्याउन खोजेको थिएँ। त्यसो भए यो बहसबाट महामन्त्रीहरू चाहिँ किन बाहिर छन्? अथवा एउटा पक्षले त भनिरहेछ नि शेरबहादुर देउवा असफल हुन् भने महामन्त्री पनि असफल हुन्, उहाँहरूले चाहिँ बाहिर सामाजिक सञ्जालमा लेखेर कसैलाई आलोचित गरेर आफू मात्रै चोखिन पाउनुहुन्न, अब चाहिँ त्यहाँसम्म सोच्नुपर्छ, बहस त्यतातर्फ लानुपर्छ भनी पनि रहेछ नि।
अब महामन्त्रीहरूको मैले डिफेन्ड गर्न खोजेको होइन, तर एउटा चिज के हुँदो रहेछ भने पद एउटा कुरा हुँदो रहेछ।
अँ अँ
हेर्नुहोस्, एकदम मलाई लागेको कुरा भन्दैछु है, पद एउटा विषय हुँदो रहेछ, पार्टीभित्रको मेन स्ट्रिम भन्ने विषय चाहिँ अर्को हुँदो रहेछ क्या, बुझ्नु भएन?
अँ प्लिज। अँ
अब महामन्त्रीज्यूहरू पदीय हिसाबले महामन्त्री हुनुभयो, मतका हिसाबले उहाँहरूले चाहिँ नि मान्छे पुरिनी गरेर भोट ल्याएर जित्नुभयो, तर मेन स्ट्रिमबाट अलि टाढा पुगिसके पछाडि भन्न खोजेको कुरा कार्यान्वयन नभएको पनि भन्न सकिन्छ।
अँ
तथापि अब यसको यो सेरिङको सन्दर्भमा वर्तमानको नेपाली काङ्ग्रेसको जुन अलिकति डाउनफल भएको चाहिँ नि ग्राफ छ, यो डाउनफल भएको ग्राफको जिम्मेवारी लिने सन्दर्भमा महामन्त्रीका हिसाबले, पोजिसनका हिसाबले उहाँहरूले पनि त्यो त लिनै पर्छ नि। यो त शेरबहादुर दाईलाई मात्रै अथवा चाहिँ उपसभापतिलाई मात्रै जिम्मा दिएर अथवा केन्द्रीय समितिलाई मात्र जिम्मा दिएर हुँदैन।
काङ्ग्रेस जस्तो पार्टीमा
तथापि कुरा चाहिँ के हो भने अब सामान्य बोलीचालीको भाषा यसरी मैले तपाईँलाई देखाउँदै गर्दा तिनवटा औँलाले त मलाई पनि देखाइराखेको छ नि। यो कुरामा चाहिँ सजग भएर सचेत कार्यकर्ता अगाडि बढ्ने अहिलेको परिस्थिति हो।
कांग्रेस जस्तो पार्टीमा महामन्त्री निरीह हुने अवस्था किन हुँदो रहेछ?
निरीह नै भन्ने त त्यो अब त्यो वाक्यांश मैले कसरी प्रयोग गरौँ होइन। तथापि कुरा के हो भनेदेखि प्रेसिडेन्टसँग एक किसिमको डेभलप हुनुपर्ने हार्मोनी डेभलप नभएपछि अनि कहिलेकाहीँ देखिएका विषयहरू हुन् भनेर यसलाई भन्नुपर्छ।
त्यो कतै समय परिस्थिति अनुसार नझिकिने, गुट निर्माणको प्रयास गर्ने, सरकारमा भागभन्डा खोज्ने र नपाउँदा मात्रै विरोध गर्ने प्रवृत्तिको उपस्था होइन?
त्यसो पनि भन्न मिल्यो, त्यसो पनि भन्न मिल्यो। तथापि कुरा के हो भने तर्कसङ्गत ऱ्यासनल भन्छ नि, ऱ्यासनल डिसिजन। ल भागभण्डाकै सन्दर्भमा कुराकानी गरौँ। महामन्त्रीहरूलाई प्रतिनिधित्व गरेर नेपाल विद्यार्थी सङ्घको कुरा गर्नुहोस्, तरुण दलको कुरा गर्नुहोस्, महिला सङ्घको कुरा गर्नुहोस्, अथवा यसो कुरा नगरिकन मन्त्रीमण्डलमा सहभागिताको कुरा गर्नुहोस् र तिनीहरूले गरेको पर्फर्मेन्सको कुरा कम्पेरिटिभली गर्दाखेरि त ठिक होला नि। भलै यो कुरा गर्दै गर्दाखेरि यो बलिरहेको आगोमा तपाईँ र म मिलेर दाउरा थपे जस्तो होला होइन, दाउरा थपे जस्तो होइन, तपाईँको चाहिँ नि दाउरा थपे जस्तो होला।
अथवा यसलाई बाध्य बाध्य जायते तत्त्वबोध पनि भन्न सक्यो।
म त्यो त्यतातिरको वाक्यांश म चाहिँ प्रयोग गर्न चाहन्न, मेरो नेचरले त्यो दिँदा पनि दिँदैन होइन। समग्रतामा चाहिँ काङ्ग्रेसको कुरा गर्नु पर्यो, समग्रतामा काङ्ग्रेसको कुरा गर्नु पर्यो। आज म शेरबहादुर दाईको ठाउँमा बसेर यसो कल्पना गर्दै गर्दा रुवा खोला दुई चार पटक डडेलधुरा म पनि पुगेको छु, त्यो बेलाको डडेलधुरा, त्यहाँबाट काठमाडौँसम्मको आई होइन, डेमोक्रेटिक मुभमेन्टको निमित्त चाहिँ नि अखण्ड दीप बाल्या भने जस्तो गरेर निरन्तर फाइटर भएको शेरबहादुर दाईले लिड गर्दाखेरि त काङ्ग्रेसको अवस्था यो भयो भने यो आफ्टर डेमोक्रेसी 2046 पछाडि राजनीतिको मेन स्ट्रिममा आएका हामी युवा भनिने, भाषागत हिसाबले युवा, अब उमेरका हिसाबले त हामी पनि युवा बाँकी रहेनौँ, हामी नेतृत्वमा पुग्यौँ भने कति धानेर लान सक्छौँ भन्ने कुरा चाहिँ प्रधान विषय हो र महत्त्वपूर्ण विषय हो भन्ने मलाई लाग्छ।
यो मान्छेले किन प्रश्न गरे भने महामन्त्रीहरूमा जुन खालको रियलाइजेसन देख्यो त्यो पोजिटिभ छ र हिजो पनि उनीहरूले फाइट गर्न त खोजेकै हुन् र त्यो कति सफल भयो त्यो त अब अलिकति कुरा प्राविधिक पनि हो होइन, त्यो प्राविधिक कुराहरूले पनि उनीहरू सफल भयो कि भएनन्। तर सफ्ट सत्ता अथवा सफ्ट संस्थापनबाट अहिले हार्डलाइनर बन्दै गर्दाखेरि हिजोका दिनमा प्रश्न उठाउनेलाई मन्त्री स्वीकार्ने स्थिति अथवा मैले बोकेको सरकार होइन भन्ने तर फेरि त्यो सरकारलाई चाहिँ बोक्नुपर्ने स्थिति अथवा क्लियर हुन नसक्ने र पार्टीभित्र चाहिँ महामन्त्री भन्दा नि कार्यकर्ताको धङधङ्गी जसरी उहाँहरू अगाडि बढ्ने जुन स्थिति बन्यो र भित्र प्रश्न गर्ने भन्दा बाहिरबाट थर्काउने र त्यो जेनजीको आन्दोलनको रियलाइजेसन पनि व्यक्तिगत स्वार्थको चाहिँ उद्देश्यबाट बढी केन्द्रित रहेछ भन्ने खालको भाष्य निर्माण हुँदै गर्दाखेरि गगन थापा, विश्वप्रकाश शर्माहरू आजको दिनमा हुर्काउने स्थितिमा हुनुहुन्छ कि निर्णय गर्ने स्थितिमा भन्ने मेरो प्रश्न कि।
तपाईँलाई म ठ्याक्कै भनौँ, नेपाली काङ्ग्रेसको केन्द्रीय समितिभित्रै तपाईँले यो काम गर्नुभयो, यो काम गर्नुभयो, यो काम गर्नुभयो, यो काम गर्नुभयो, 5 पटक प्रधानमन्त्री बन्नुभयो, तपाईँले अब एउटा काम गर्न बाँकी छ, के भाइ के भाइ के त्याग गर्न बाँकी छ, अब तपाईँ प्रधानमन्त्री बन्नुहुन्न भनेर नेपाली काङ्ग्रेसको महामन्त्रीले केन्द्रीय समितिभित्रै भन्ने विषय होइन र, होइन? अब उमेरको हिसाबले आदि इत्यादि हिसाबले तपाईँको चाहिँ सामाजिक सञ्जाल मैत्री नभएको हाम्रो पार्टी सभापतिलाई सामाजिक सञ्जालमा यस किसिमका कुराकानी आइराखेका छन्। टिकट वितरणकै सन्दर्भमा पनि यसो गरियो भने यो मान्छे जित्न सक्छ, यसको दूरगामी प्रभाव यो हुनसक्छ भनेर हाम्रो महामन्त्रीहरूले बोल्नुभएको कुरा त्यो महामन्त्रीको लागि मात्रै थियो कि काङ्ग्रेसको लागि मात्रै थियो कि नेपाल देशकै लागि थियो भन्ने कुरा त भोलिको समयले त्यसको मूल्याङ्कन गर्ला नि त। तथापि कुरा के भने आज चाहिँ दुईटा पक्षलाई अथवा एउटा पक्षको प्रतिनिधि बनाएर अर्को पक्षको नाक फुट्ने गरेर हिर्क्याउने उत्तर दिने विषय चाहिँ समाधानको विषय होइन भन्ने मलाई लाग्छ। हेर्नु,
तर त्यति भन्दा भन्दै पनि नि काङ्ग्रेसको बहुमतको हिस्सा चाहिँ परिवर्तन विरोधी रहेछ भन्नु पर्यो नि त यसो हुँदा त होइन।
अब यस्तो हुन्छ क्या, यो सङ्गतको कारणले गर्दाखेरि हिजो कुन समूहमा बसेर लडेको त्यताप्रतिको चाहिँ जिम्मेवारीको हिसाबको कारणले गर्दाखेरि यस्तो रेडिकल देखिया छ। हेर्नुहोस्, अहिले भर्खरै म यहाँ आइपुग्दै भन्दा अगाडि न्युजहरू यसो हेर्दै थिएँ, 28 जना जो चाहिँ शेरबहादुर दाईकै तर्फबाट हिजो निर्वाचित हुनुभएको केन्द्रीय सदस्यहरूले पनि पार्टीको जीवन्तताको निमित्त यसो गरौँ भन्ने कुरा जो हार्डलाइनर अहिलेको चाहिँ नि के अरे संस्थापन पक्ष छ त्योभन्दा फरक मत राख्ने साथीहरू पनि त हुनुहुन्छ नि। त्यही कारणले गर्दाखेरि अब यो सोसल साइन्सभित्रको कुराकानी भएको कारणले गर्दाखेरि र पोलिटिक्सकै कुराकानी भएको कारणले गर्दाखेरि चुम्बकले देखाए जस्तो नर्थ एन्ड साउथ कम्प्लिटली सधैँभरि देखिरहने त्यो परिस्थिति छैन। तथापि हामीले निर्वाचनमा जानुभन्दा अगाडि आफूलाई आफ्नो घरभित्र एकपटक परीक्षण गर्नै पर्छ। परीक्षणबाट पास भएको मान्छेको नेतृत्वमा निर्वाचन जानुपर्छ भन्ने कुरामा त आम सहमति नै छ नि। त्यसलाई कहिले गर्ने भन्ने विषयमा निर्णयमा पुर्याउनको निमित्त अलिकति समय लिएको विषयलाई त्यति धेरै नकारात्मक हिसाबले र त्यति धेरै झगडाको हिसाबले बुझ्ने र बुझाउने कोसिस कम्तीमा म जतिको जिम्मेवार कार्यकर्ताले गर्नु हुँदैन भन्ने मलाई लाग्छ।
तर मान्छेले के भन्यो भने त्यो क्रियाशीलको विवादलाई एक महिनासम्म लम्बाउनुभन्दा अगाडि नै सकाइदिएको भए, विशेष महाधिवेशनभन्दा 1.5 महिनासम्म हस्ताक्षर गराउने स्थिति बनेको नबनेको भए अथवा त्यो समयलाई नियमितकै लागि विधानत जाउँ भन्नेमा प्रयोग गरेको भए र आज आएर केन्द्रीय समिति बैठक पनि झन्डै 1.5 महिना जति चलाउने स्थिति नबनाएर निर्णयमा पुगेको भए त काङ्ग्रेसमा यति धेरै किचलो हुने थिएन नि भन्ने प्रश्न।
भए भन्ने कुरा आयो होइन।
अह
म चाहिँ मेरो स्कुलको फर्स्ट बोय हो क्या, त्यसपछि डक्टर हुन्छु भनेर चाहिँ अमृत साइन्स कलेज भर्ना भएको।
अह
मैले राम्रो पढाए भए म डक्टर हुन्थेँ। अब त्यो कुराको केही अर्थ छ?
अह
छैन नि त। रिमेनिङ डेजको विषयमा कुरा गरौँ न। आज तपाईँले र मैले संवाद गर्दै गर्दाखेरि आज हामी 5 गतेमा छौँ, मङ्सिरको 5 गतेमा छौँ।
ओ हो
27 गते 90 डेज सकिन्छ विशेष महाधिवेशनको।
ओ
यही बिचमा पनि फास्ट ट्र्याकमा काम गर्दै गर्दाखेरि नियमित महाधिवेशन गर्न सम्भव छ के? सम्भव छ। नियमित महाधिवेशन गर्दै गर्दाखेरि विशेष महाधिवेशन पक्षधर जो चाहिँ विधानबाटै टेकेर चाहिँ माग गर्नुभएको छ उहाँहरूलाई पनि सम्बोधन हुन्छ। अनि कसलाई सभापति बनाउने, कसलाई उपसभापति बनाउने, कसलाई केन्द्रीय समितिमा पुर्याउने भन्ने कुरा त नेपाली कङ्ग्रेसको चाहिँ नि महाधिवेशन प्रतिनिधिको विवेकले पनि निर्धारण गर्छ। अब जेन्जी मुभमेन्ट भएको कारणले गर्दाखेरि जेन्जीलाई जोड्ने सन्दर्भ, तथापि म आज तपाईँको यो टेलिभिजन मार्फत के भन्न चाहन्छु भने हामीले हाम्रो विधानमा भएका विषयहरूलाई पनि प्र्याक्टिसमा ल्याएका छैनौँ के। जिल्ला कार्य समितिसम्म सुन्नुहोस् है, जिल्ला कार्य समितिसम्म 18 वर्षदेखि 30 वर्ष उमेर समूहभित्रका 15% व्यक्तिलाई होइन त्यो चाहिँ सम्बन्धित निकायको अध्यक्षले चाहिँ नि अपोइन्ट गर्न पाउने, जिम्मेवारी दिन पाउने वैधानिक व्यवस्था त हामीले त पालना गरेका छैनौँ नि त। काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर त गर्न भएन नि। म यही नै आग्रह गर्न चाहन्छु।
अब अर्को कुरा चाहिँ काङ्ग्रेसमा खासमा दुई ध्रुव जस्तो व्याख्या भयो पछिल्लो समय होइन, तर दृश्य चाहिँ तीन ध्रुव जस्तो देखियो।
म तपाईँलाई भनौँ, मेरो अहिलेसम्मको अनुभवले भने है, नेपाली काङ्ग्रेसभित्र चाहिँ नि यो चुम्बक कस्तो किसिमको चुम्बक छ भने गोलाकार हिसाबको चुम्बक छ क्या।
एक अह प्लिज अह
हिजो गिर्जाबाबु हुँदै गर्दाखेरि एकातिर भएका मान्छे गिर्जाबाबु नभइसकेपछि अर्कोतिर, सुशील कोइराला हुँदै गर्दाखेरि एकातिर भएको मान्छे सुशील कोइरालालाई सभापति बनाउनुको निमित्त अर्कोतिर भएको मान्छे यतातिर, अनि शेरबहादुर दाई सत्तामा आइसके पछाडि यता भएको उता, उता भएको यता, यो कस्तो छ भने कटफट टाइपको आन्तरिक रूपले चाहिँ लेनदेन गरिरहेको मान्छेहरूको नै विशेष बोलवाला टाइपको छ। त्यही कारणले गर्दाखेरि कङ्क्रिट फर्ममा चाहिँ दुई ध्रुव नै छैन काङ्ग्रेसभित्र। वास्तवमा तीन ध्रुवको त कुरा छोडिदिनुहोस् न, हामीभित्रको नेपाली काङ्ग्रेसभित्रको पोलराइजेसनको आकार चाहिँ कस्तो छ भने यो चाहिँ ओ जस्तो छ। हेर्नुहोस्, आवश्यकताको सिद्धान्त अनुसार कसरी म मेन स्ट्रिममा जाने भन्ने कुराको दिमागमा खिचडी छड्काएर बस्नेहरूको हुल देख्छु म चाहिँ।
जता पनि
अनि कहिलेकाहीँ सोझा सज्जन अर्ग्यानिक कार्यकर्ताहरूलाई गुटका नाममा इमोसनल ब्ल्याकमेलिङ गर्ने मान्छेहरूको चाहिँ अलि बोलवाला छ भन्दाखेरि फरक नपर्ला भन्ठान्छु म।
तर यो महाधिवेशनको सन्दर्भमा चाहिँ मान्छेले के भन्यो भने एकजना संस्थापन, एकजना विशेष, एकजना नियमित चुनाव अगाडि भने जस्तो देखियो। त्यसो भने शेखर कोइरालालाई सभापति, गगन थापालाई प्रधानमन्त्री बनाएर लाने खालको तयारी हो कि क्या हो भन्ने किसिमले व्याख्या र भाषण निर्माण भइरहेको छ।
Everything can be possible in politics, love and war भनिन्छ नि, होइन? राजनीतिमा, प्रेममा र युद्धमा जे पनि हुन सक्छ। रात रहे अग्राख पलाए। हाम्रो महामन्त्रीहरूले भन्नुभएको छ नि त, ल हामी कम्पिटिसनमा गरौँ, हामी भागै लिँदैनौँसम्म पनि त भन्नुभएको छ नि, भन्नुभएको छ नि त। त्यही कारणले गर्दाखेरि भोलि कत्रो आकारको भोटो सिलाउने भन्ने कुरा सन्तान जन्मिसकेपछि निर्धारण गरौँ न, अहिलेदेखि नै भोटको तयारी किन? गजब लाग्छ क्या मलाई।
तर पार्टी चलाउन नसक्ने महामन्त्रीले देश चलाउँछन् भन्ने प्रश्न रहन्छ क्या फेरि, किनभने उहाँ त फेरि मिसन गभर्मेन्ट भनेर लागिरहनु भएको हो पहिलेबाटै होइन।
होइन, हेर्नुहोस् कस्तो रमाइलो छ भनेदेखि अब मैले अरू पार्टीतिर भन्न खोजे होइन, एकपल्ट हेरौँ न त ल, नेचुरल्ली नै हेरौँ। केपी ओली पछाडि को हो त एमालेको सभापति? हेर्नुहोस् त कस्तो छाया छ। कमरेड प्रचण्ड पछाडि अहिले त टालाटुली बटुली कति राम्री पुतली बनाउनु भएको छ उहाँले, को हो त प्रेसिडेन्ट? कम्तीमा नेपाली काङ्ग्रेस पार्टीभित्र त आधा दर्जन जति सभापति, त्यसमा पनि युवा भनिएका। हेर्नु न, यो चाहिँ तपाईँको जर्मिनेट भएर आएको, यसलाई त सकारात्मक नै लिनु पर्यो।
आशा गर्न सकिने। अर्को कुरा चाहिँ काङ्ग्रेसभित्र अघि तपाईँले भन्नुभयो बडो इन्ट्रेस्टिङ कुरा होइन, मान्छेले चाख लागेर र बुझ्न खोजेको कुरा पनि त्यही हो, ढोका बढी भयो भन्दै गर्दा। र अनि अर्को कुरा तपाईँले ओ जस्तो छ हाम्रो भन्दै गर्दै गर्दा आज कम्पिटिसन अथवा चाहिँ आरोप प्रत्यारोपमा गगन थापा र सिटोला, कृष्णप्रसाद सिटोला देखिनुहुन्छ क्या।
हाम्रो गुट त एकदमै ओ जस्तो हो। हेर्नुहोस्,
यो प्रवृत्तिले पनि काङ्ग्रेसमा अर्को हानि त गरिरहेको छैन, अथवा जसले आफूलाई बनाउँछ अथवा चाहिँ गुटको प्र्याक्टिस गर्न सिकाउँछ, नेता बनाउँछ, त्यहीमाथि प्रहार गर्ने खालको चाहिँ स्थिति काङ्ग्रेसमा जुन बनिरहेछ, एउटा अनुशासित हुनुपर्छ अथवा बहस हुनुपर्छ, लोकतान्त्रिक पार्टी हो भन्नेमा, त्यसले पनि चाहिँ अर्को समस्या निर्धारण यो सिर्जना गरिरहेको होइन काङ्ग्रेसमा भन्ने पनि छ क्या।
मलाई यो जबरजस्ती कृष्ण दाई र गगनजीको झगडामा तपाईँले चाहिँ त्यो के अरे बारुदको काम किन गर्न लगाउनुहुन्छ? कृष्ण दाईको सन्दर्भमा कुराकानी गर्दै गर्दाखेरि सुन्नु न, पिस प्रोसेसको सन्दर्भमा त्यत्रो भाइटल रोल गरेको मान्छे होइन, उहाँको आफ्नै किसिमको योगदान छ पार्टीमा, आरोप पनि त्यही किसिमको छ उहाँलाई, सिधै भनेका छन् मान्छेले होइन।
यसलाई प्रवृत्तिमा लगाउन।
अब झापा क्षेत्र नम्बर 3 मा नागरिकबाट अनुमोदन नभइसके पछाडि राष्ट्रिय सभामा नगए भए ठिक हुन्थ्यो भन्ने कुरा उहाँलाई भनेकै छन्।
हो।
हेर्नुहोस् यो कुरा। अब गगनजीको सन्दर्भमा कुराकानी गर्दै गर्दाखेरि त्रिचन्द्र क्याम्पसमा सोभियो सदस्यदेखि सचिव भएर, सभापति भएर, नेमिसङको उपाध्यक्ष भएर लट अफ पोलिटिकल कोर्सेस पुरा गरेर आएको यी मान्छेहरूलाई चाहिँ नि बोराभित्र हालेर कुट्दा फेरि राम्रो हुन्छ र हुँदैन नि त। तथापि विषय चाहिँ के हो भनेदेखि वैधानिक हिसाबले निकास नदिउन्जेलसम्म, संवैधानिक हिसाबले निकास नदिउन्जेलसम्म, म फेरि पनि हाम्रो महामन्त्री विश्वप्रकाश शर्माले प्रस्तुत गर्नुभएको 1 2 3 4 लाई टेकेर भन्न चाहन्छु। एकपटक राष्ट्रपति, दुई पटक प्रधानमन्त्री, तीन पटक मन्त्री, चार पटक माननीय हुने, यसमा छलफल गरौँ न त भन्ने प्रस्ताव र राज्यको विशेष अवस्थामा भइसकेका मान्छेलाई फेरि पनि ल्याउन सकिन्छ भन्ने कुराको एउटा संवैधानिक हिसाबले टुङ्गो नगरुन्जेलसम्म त मैले बोकेका भारी बिसाउने अथवा नबिसाउने त त्यो त मेरो कुरा भयो क्या, त्यो त मेरो कुरा भयो नि। तैँले जबरजस्ती भारी बिसाउनै पर्छ पनि भन्न पाइएन होइन।
पाइएन।
मेरुदण्ड कमजोर भइसक्यो, म अहिले पनि चाहिँ 125 केजीको चाहिँ नि चामल बोकेर सगरमाथै गइरहेको छु भन्ने लिन्डी ढिपी पनि गर्न हुँदैन। यति नै भनौँ, योभन्दा ज्यादा के भनौँ।
तर नि एउटा मान्छे छ म भारी बोक्न सक्दिनँ भनिसक्यो होइन, त्यो मान्छे अर्को छ जो हिजो आफू छुट्टै भारी बोकेर हिँडेको थियो, उसले त्यो ध्रुव मिसाएको थियो, आज आएर त्यो भारी तैँले बोक्नुपर्छ भनेर अगाडि आइदिँदा त त्यो दुइटै फेरि समस्या हुँदो रहेछ क्या। अहिले देखेको काङ्ग्रेसमा त्यही होइन, भारी बोक्ने मान्छे ब्याग भइसक्यो होइन, अर्कोले म बोक्छु भनेर जोसका साथ आइसक्यो, त्यो बिचको एउटा शक्ति छ होइन, तपाईँले बोक्नुपर्छ, भारी बोक्नै पर्छ, यो नयाँलाई दिएर हुन्छ भन्छ।
हजुर, मैले अमूर्त अमूर्त कुरा गर्दा गर्दै तपाईँ पनि अब्स्ट्र्याक्ट टाइपको चाहिँ यो अब्स्ट्र्याक्ट आर्ट टाइपको कन्भर्सेसन मजा भइरहेछ, म इन्जोय गरिराखेको छु।
अह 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 अह
यसो गरौँ न, यज्ञको आयोजना भइसकेपछि कसले कति चरु हाल्छ भन्ने कुरा त्यो बेलामा थाहा हुन्छ क्या।
अह
यहाँ यज्ञको आयोजना कता हो कता हो लथालिङ्ग छ हेर्नुहोस्।
अह
अहिलेदेखि नै चरु कति हाल्ने, कुन कसले चाहिँ मन्त्रोच्चारण गर्ने, को चाहिँ गणेश भएर बस्ने, को चाहिँ शङ्ख बजाउनेमा बस्ने भन्ने कुराको छलफलको कुनै अर्थ छैन नि, मलाई त्यस्तै लाग्छ।
महामन्त्रीहरूले चुनाव लड्दिनँ भन्नुभएको छ आजको स्थितिमा यही भयो भने भनेर, उहाँहरूको यसमा यसको अर्थ उहाँहरू कन्फिडेन्ट हुनुहुन्छ आफ्नो बहसलाई, एजेन्डालाई स्थापित गर्न भनेर बुझ्ने कि अथवा अघिल्लो आगामी निर्वाचनमा महामन्त्रीहरूले चुनाव लड्ने स्थिति नआउने रहेछ, अथवा शेरबहादुर देउवा अथवा यो जुन अनुहार लिएर चाहिँ जान नसक्ने स्थितिमा काङ्ग्रेस छ भनेर बुझ्ने, कसरी हेर्ने यसलाई?
अब यसलाई यसरी बुझ्नु पर्ला, आजको दिनमा नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरूले वैधानिकतामा उभिएर माग गरेको कुरालाई पनि अनसुना केन्द्रीय समितिले गर्यो भनेदेखि त किन चुनाव लड्नु त?
महामन्त्रीहरू मात्र होइन, हामी पनि चुनाव लड्दैनौँ, टिकट माग्दैनौँ। हामी पनि टिकट माग्दैनौँ क्या, महामन्त्रीको मात्र कुरा होइन। भले हामीले टिकट आजसम्म पाएको छैन, टिकट पनि माग्दैनौँ क्या। होइन, अब एउटा विधिबाट गएर XYZ जो पनि प्रेसिडेन्ट बन्न सक्छ नि त।
हो, प्लेटफर्म त खुल्ला छ।
एकपटक नुहाइ धुवाइ गरिसकेपछि चाहियो भन्ने ठाउँमा त आउला नि त। समय सन्दर्भ एकातिर गइसक्यो। अहिलेको सन्दर्भ चाहिँ कस्तो हो जस्तो मलाई लाग्छ भने नि, साथीभन्दा नि समयलाई सम्बोधन गर्ने विषय हो क्या। फ्रेन्ड is friend सधैँभरि होइन, a friend is need in a friend in deed भन्छ नि होइन।
हो,
दुःखमा भएकै बेलामा साथी चाहिन्छ भन्ने कुरा त्यो फ्रेन्डसिपको त्यो सुपर ग्लुलाई सम्मानै गरौँ होइन।
अर्को
तर समय कता गइसक्यो, मेरो साथी मेरो साथी भनेर मात्र भएन नि त। त्यो साथीलाई समय सन्दर्भ बुझाउने जिम्मेवारी पनि त नेताहरूले गर्नुपर्छ।
चुनावका लागि दल दर्ता गर्ने समय नजिकिँदो छ, हस्ताक्षर परिवर्तन हुन्छ कि के हुन्छ स्थिति अब?
हेत्तेरिका हुँदा हुँदा हाम्रो शेरबहादुर दाईलाई यहाँसम्मको प्रश्न गर्ने बनाउनु भयो है। डेफिनेटली के अरे दल दर्ता आदरणीय कार्यवाहक सभापति पूर्णबहादुर खड्काले गर्नुहुन्छ। हेर्नुहोस् त यो डाउनफलिङ इमेज। अब हुँदा हुँदा दल दर्ता गर्नको निमित्त पनि शेरबहादुर दाईले चाहिँ नि र्याल काट्नुभयो भन्ने उहाँको इमेज बनाइदिएर काङ्ग्रेस बलियो हुन्छ भने हुँदैन नि त। त्यतातिर उहाँको त्यो र्याल गन्थ्रीबाट त्यो र्याल नै आउँदैन। कसले छोड्यो भन्नुहोस् त? यो तपाईँको चाहिँ नि जेन्जी मुभमेन्ट पछाडि कार्यभाग दिने पहिलो र अन्तिम सभापति प्रमुख दलमा त उहाँ नै हो नि त। तथापि यो प्रश्न आउने भने चाहिँ यो चाहिँ राम्रो लागिरहेको छैन मलाई।
अर्को कुरा अब थोरै संसदको कुरा, संसद पुनर्स्थापनाको बहस पनि छ। त्यसका लागि व्यापक राजनीतिक र कानुनी लडाइँ अथवा संवैधानिक लडाइँ भनौँ देखिन्छ। जसो विशेषतः नेकपा एमाले गइरहेछ, चन्द्र भण्डारी जस्ता व्यक्ति त्यो काङ्ग्रेसतिर बहस गर्दै हुन्छ, त्यसका बारेमा अघि पनि कुराकानी भइसक्यो। अथवा काङ्ग्रेसभित्र हस्ताक्षर सङ्कलनसम्मको चर्चा पनि सुरु भयो, काङ्ग्रेस दोधारे भयो भन्ने किसिमले व्याख्या पनि भइरहेको छ। संसद पुनर्स्थापना भयो भने यो देश अर्को सङ्कटमा फस्छ भन्ने बहस पनि सँगसँगै छ। यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
संसद पुनर्स्थापन हुनु हुँदैन भन्ने स्पष्ट कुरा म राख्न चाहन्छु यो विषयमा। नेपाली नागरिकबाट अनुमोदित भएका माननीयहरू, उहाँ चाहिँ वारेस मात्रै हो कि नेपाली नागरिकले नै अब यो खेत चाहिँ मेरो हो भनेर आइसके पछाडि होइन, वारेस दिनेले नै खेत चाहिँ मेरो हो अथवा सम्पत्ति मेरो हो भनेर आइसकेपछि होइन यो वारेस चाहिँ मैले कन्टिन्यू पाउनुपर्छ भनेर दावा गरिराख्नुहुन्छ, हुँदैन।
हो, वारेस दिनेले नै
एक हेर्नुहोस्, एकदमै गम्भीर विषय छ क्या। शेरबहादुर दाइले खाएको कुटाई, बगेको रगत, अब प्रधानमन्त्री भाग्नुपर्ने स्थिति, भागेकै हो नि, भाग्नुपर्ने स्थिति, जलेका भवनहरू एउटा पार्ट भयो। अर्को नेपाल देशको चाहिँ नि सन्धि सम्झौता ट्रिटी आदि इत्यादि भएको कागजपत्र भएको हाम्रो चाहिँ नि सिंहदरबार जल्या छ के। अनि त्यो विषयको गाम्भीर्यतालाई नबुझेर फेरि अर्को अर्को कर्म गर्ने कुरा राम्रो भएन एक। र मेरो आग्रह के हो भनेदेखि राजनीतिक दलका नेताहरूलाई मैले साथीहरूसँग औपचारिक अनौपचारिक रूपमा पनि भन्ने गरेको छु, मानिलिनुहोस् फागुन 21 मा इलेक्सन भएन, यो गभर्मेन्टले इलेक्सन गराउन सकेन होइन, अहिलेकै गृहमन्त्री चाहिँ ब्याक हुनुपर्छ भन्ने नारा जेन्जी मुभमेन्ट गर्ने नेतृत्वले बोलिराखेको स्थिति छ।
हो, 23वटा त राष्ट्रपति गुहारे
अलिकति तपाईँको चाहिँ नि इलेक्सन चाहिँ डिटेल भएर पछाडि जाने, अनि बिस्तारै बिस्तारै तपाईँले मैले मत हालेर चाहिँ नि स्थापना गरेको स्थानीय निकायको पनि समय सकिने भयो भनेदेखि अनि त्यो बेलामा साँच्चै नै राज्यले धान्न सक्छ र एउटा विषय।
हो।
र म आज अमित ढकालको सेतोपाटीमा लेख पढ्दै थिएँ, हेर्नुहोस् होइन, ब्याङ्कर्सहरूसँगको कन्भर्सेसनको एउटा पार्ट उहाँले त्यहाँनिर राख्नु भएको छ। मङ्सिरमा इलेक्सन हुने गरेर नेपाली काङ्ग्रेसको निर्णय, के अरे फागुनमा इलेक्सन हुने गरेर मङ्सिरभित्र नेपाली काङ्ग्रेसको निर्णय आएन र हाम्रो इकोनोमिक स्टाटस जुन छ एक सर्ट अब तल सटडाउन भयो भनेदेखि योभन्दा गम्भीर परिस्थिति हुन्छ भन्ने कुरा चाहिँ त्यो आर्टिकलमा भएको कुराले मलाई छोएको छ।
फागुन 21
अहिले त ग्लोबल भिलेज हो नि त, व्यवसाय नेपालमै गरेर बस्नुपर्छ भन्ने केही बाध्यकारी अवस्था छ र? नेपाली व्यवसायीहरू बाहिर पनि त जान सक्छन् नि।
सक्छन्।
यही हायात बन्द हुँदै गर्दाखेरि होइन हजारौँको सङ्ख्यामा काम गरिरहेका मान्छेहरूको रोजगारी गुम्यो, त्यसको मल्टिपल इफेक्ट के हुने होइन?
हो, गुम्यो।
अब हामीले गरे प्र्याक्टिस र हामीले गरे गल्ती कर्म के हो भने लोकतन्त्रको नाममा इन्भेस्टमेन्ट फ्रेन्डली इन्स्टिट्युसन्सहरू डेभलप गर्नुभन्दा पनि युनियन फ्रेन्डली इन्स्टिट्युसन्स बनाउनलाई हामीले गरेको कोसिसको कारणले गर्दाखेरि यो आइपुग्यो हो नि त।
हो,
दुःख गरेर पैसा कमाउनु अपराध हो र?
अथवा नाफा कमाउनुलाई चाहिँ अपराध व्याख्या भयो।
रोजगारी दिनु अपराध हो र? यतातिर छ हेर्नुहोस्, तपाईँ हामीले त यो उमेरसम्म एक किसिमको आरामले रेस्पिरेसन गऱ्यौँ भनौँ न, हामीले हाम्रो सन्ततिलाई यो देश सुम्पिएर जानु पर्दैन त। त्यही कारणले गर्दाखेरि यो गम्भीर विषय भएको कारणले म आग्रह के गर्न चाहन्छु भने नेपाली कङ्ग्रेसले आफूलाई परिमार्जन भएको आफ्नो घरभित्रको गणितबाट चाहिँ नेतृत्व स्थापित गरेको सन्दर्भमा नेपाली काङ्ग्रेसले पुर्याउनै पर्छ। हेर्नुहोस्, यसमा कुनै दुविधा छैन। म हात जोडेर आग्रह गर्न चाहन्छु एमालेका नेताहरूलाई, यो दादागिरीवाला वाक्यले तपाईँहरूको पनि ओजन घटेको छ, राम्रो हुन सक्दैन। अर्को दुखी मान्छे देखिनु भएको छ प्रचण्ड, टालाटुली बटुली कति राम्री पुतली, के को निमित्त राजनीति गरेको भन्नुहोस् त? हिजोको दिनमा डेमोक्रेसी ल्याइसके पछाडि वा we one भन्ने स्पिरिटमा काम गरेको यसरी सत्ताको आदतै हुन मिल्छ? के गल्ती छ एमालेमा चाहिँ तल्लो निकायमा काम गर्ने कार्यकर्ताको भन्नुहोस् त? के गल्ती छ नेपाली काङ्ग्रेसको तल्लो निकायमा काम गर्ने कार्यकर्ताको? अथवा अहिलेको चाहिँ नेकपा, अब नेपाल कम्युनिस्ट पार्टी भन्ने भएको छ होइन, तल्लो निकायमा काम गर्ने कार्यकर्ताहरूको के गल्ती छ?
नेपाली
उनीहरूको चाहिँ नि निद हराम गरिदिने, टोलमा बसेर चिया खाने र कन्भर्सेसन गर्ने वातावरणको पनि हाइज्याक भएको आनन्दले हेरिराख्न तपाईँहरूले सुहाउँछ? यो सुहाउँदैन। तसर्थ जिम्मेवार भएर राजनीतिक दल, त्यो चाहिँ अब पुरानो राजनीतिक दलका नेताहरू प्रस्तुत हुनुपर्छ। र नेपाली काङ्ग्रेसको सन्दर्भमा भन्दै गर्दाखेरि म आग्रह गर्न चाहन्छु, हेर्नुहोस्, टुटफुटको केही कुरा होइन, वैधानिक हिसाबले उठान गरेको हो, विधिमा टेकेर मागिएको माग, त्यसको सम्बोधन चाहिँ कहाँनिर हुन्छ भने पौष 27 भन्दा अगाडि नियमित महाधिवेशन गऱ्यो भनेदेखि त सकियो नि त, सकियो नि त। विशेष महाधिवेशनको पनि सम्बोधन भयो, नयाँ नेतृत्व पनि आउँछ।
आयो।
अब नेतृत्व को आउँछ भनिसकेपछि भोट गर्ने थाहा होला। हेर्नुहोस्, अहिले नै यही हुन्छ भनेर किन नाराबाजी गर्न लगाउनुहुन्छ तपाईँहरूले पनि?
अघि तपाईँले नि बडो एकदमै साङ्केतिक, एकदमै एउटा समग्रमा जेनजी आन्दोलनलाई समेट्ने शब्द प्रयोग गर्नुभयो। केपी ओली अथवा एमाले हार्यो देशले जितेन भन्ने गर्दा नि ले जितेन होइन वास्तवमै, किनभने
केपी ओलीले हार्नुभयो, देश जितेन के? अब केपी ओली हार्दै गर्दा फेरि हामी पनि हार्यौँ है, उहाँलाई मात्रै हारको त्यो माला लगाइदिन पनि हामी होइन, हामी पनि त कलिसनमा थियौँ नि।
अथवा पोलिटिकल पार्टी हारे होइन हो
ल भइहाल्यो, तपाईँको त्यो तात्कालीन माओवादीलाई छोडिदिउँ, सत्तामा थिएन, किन बेकार मिसाइराख्ने उहाँलाई?
हो जे हो सत्ताले हार्यो देशले नजितेको यो जुन अवस्था छ नि, यो अवस्थामा दुईटा दृश्य अहिले देखिरहेछन्।
हजुर,
एउटा, निर्वाचनले जेनजीको माग पुरा हुने स्थिति देखिँदैन, घुमिफिरी रुम्जाटार, किनभने दलहरूमा परिवर्तनको गुन्जाइस आजसम्म छैन होइन, देखिँदैन। अर्कातर्फ निर्वाचन भएन भने फेरि डिरेल जसरी भइरहेछ यो अझ बिग्र अराजकतातिर जाने स्थिति छ।
अराजकतातिर जाने।
यहीँनेरि त्यति बेला सरकार बनाउने नै गल्ती हो भन्ने किसिमको जवाफ सर्वोच्चमा तत्कालीन प्रधानमन्त्री एमालेका अध्यक्ष केपी शर्मा ओलीले फर्काएको स्थिति छ। र हिजो चाहिँ महावीर पुनले भन्दै हुनुहुन्थ्यो, शिक्षा मन्त्रीले, निर्वाचनको वातावरण सरकारले मात्रै बनाउने होइन, दलहरूले पनि बनाउने हो भनेर भन्दै हुनुहुन्थ्यो।
एक्ज्याक्टली।
हामी के गरिरहेछौँ त आजको दिनमा? यो सरकार ढल्छ ढल्छ भन्ने खालको पनि चर्चा गरिरहेछौँ, सरकार बलियो भएन पनि भनिरहेछौँ, जेनजी पनि खुसी छैन, दलहरू पनि खुसी नभएको स्थिति छ, नागरिक त खुसी भन्ने भए यो आन्दोलन हुने थिएन। हामी कतातिर गइरहेछौँ त? हामी को कति जिम्मेवार हुने आजको दिनमा?
अहिलेको सरकारको कानमा पुग्ने गरी, अहिलेको एमालेको कानमा पुग्ने गरी म भोल्टेयरलाई सम्झेर भन्न चाहन्छु, तिमीले भनेको विषयसँग मेरो सहमति छैन, तर तिम्रो भन्न पाउने अधिकारको निमित्त अन्तिम साससम्म लड्छु भन्ने विषय चाहिँ दुवैतिरको कानले राम्रोसँग सुन्दाखेरि ठिक हुन्छ।
अह अह
हेर्नु, अब यो धेरै लडाइँ झगडा कुस्ती खेलाइ देशले थेग्न सक्दैन। हेर्नु, सरकारले त आफ्नो भनाइ राख्नको निमित्त, चाहे त्यो एमालेको कुरा गर्नुहोस्, भोलि काङ्ग्रेसको नेतालाई पनि त्यो होला, अन्य दललाई पनि त्यो होला, वातावरण त सरकारले बनाउनु पर्यो, नम्बर 1।
पर्यो।
नम्बर 2, राजनीतिक दलले पनि कावा फाइट मिट्युला भनेर भन्ने चलन छ क्या हाम्रो कोर एरियामा, आइज नि त आइज कुस्ती खेलौँ भनेर चाहिँ नि यो परिस्थितिलाई बिगार्ने काममा त लाग्नु भएन नि त।
अह अह
यसमा ज्यादा जवाफदेही सरकार हुनुपर्छ।
तर दलहरूलाई केले ऊर्जा दिइरहेछ कि जेनजी भनेका हाम्रा दलमा पनि छन्, हाम्रा नागरिक हुन्, हाम्रा छोराछोरी हुन्, उनीहरूले हार्नु भनेको ती फुच्चाफाच्चीले हार्नु होइन, हामीले हार्नु हो भनेर त्यो स्वीकारोक्ति नै छैन।
अब यस्तो हो, अब मैले नै 2.25 घन्टा 2.5 घन्टाको मुभी हेरेर हुर्किया मान्छे हुँ म।
अह
मेरो पिताजी जेनेरेसनमा के हो भनेदेखि 3 घन्टा 3.25 घन्टाको मुभी हेरिन्थ्यो हेर्नुहोस्।
हो,
अब अहिले जमाना टिकटकको सुरु भइसक्यो, 15 सेकेन्ड पनि मान्छेले चाहिँ तपाईँको चाहिँ त्यसलाई कम्प्लिट हेर्दैन, त्यति ऱ्यापिड फायर बेसिसमा चाहिँ चेन्ज खोजिराखेको छ।
15 सेकेन्ड 1 मिनट।
म तपाईँलाई आग्रह गर्न चाहन्छु, मेरो नानीको मतदाता नावलीमा नाम समावेश गर्नको निमित्त मैले रेगुलर 5 दिन मेहनत गर्नु पर्यो।
हो
हेर्नुहोस्, उसको चाहिँ नेसनल आइडी कार्ड बनिसकेको, त्यति भइसकेपछि घरमै बसेर सर्भर खोलेर चाहिँ मतदाता नावलीमा चाहिँ नाम समावेश गर्नको निमित्त 5 दिन हेर्नुहोस्, हाम्रो सिस्टम यसरी काम गरिराखेको छ। पुलिस प्रशासनको सन्दर्भमा कुराकानी गर्ने हो भने मनोबल गिरेर ऊ तल पुगेको छ। ए त बन्दुक लिएर आउने हो, बन्दुक उता राख भन्छ, ल हेर्नुहोस् होइन, पुलिस प्रशासन।
हो, सबैभन्दा पहिले कुटाइ खाने ऊ भइरहेको छ अहिले। हो
अब यो चिजलाई सम्हालेर ल्याउनु पर्ने प्रमुख जिम्मेवारीमा रहेका राजनीतिक दलहरूले नै गैर जिम्मेवार काम गरे भनेदेखि त निर्वाचनको वातावरण त बिग्रिन्छ नि त। तसर्थ म नेपाली काङ्ग्रेसको एउटा कार्यकर्ता भएर सके जितौँला, सके जितौँला, नसके फेरि जित्नको निमित्त प्रतीक्षा गरौँला, तर निर्वाचनको विकल्प निर्वाचन नै हो।
हो,
यसलाई बिगार्न हुँदैन, यसलाई बिगार्न हुँदैन। र केपी ओलीतिर फर्किएर मेरो आग्रह छ, एमाले पार्टीतिर फर्किएर मेरो आग्रह छ, मरेर लाने के हो र, मरेर लाने के हो, छोडेर जाने त इमेज हो नि। उहाँले त्यो कुरा बुझ्नु भएको छ, निर्वाचनमा आउनुहुन्छ भन्ने मलाई लाग्छ।
सरकारले निर्वाचन गराउला,
विकल्प छ र?
विकल्प त यो नभए अर्को सरकारले निर्वाचन गराउला भन्ने पनि बहस छ नि, गैरदलीय होला।
ए अर्को सरकार भनिसकेपछि त फेरि अर्को होइन समस्या होला नि, समस्या होला नि त। जिसका लाठ उसका भैँसमा नेपाली सोसाइटी पुग्यो भने के हुन्छ ल भन्नुहोस् त। यो जेनजी मुभमेन्ट पछाडि देशभरि घुम्दै गर्दाखेरिको पिपुलको मनोविज्ञान अहिले पनि के छ भने यतिको तोडफोडले धित मरेन, योभन्दा ठुलो तोडफोड हुनेवाला छ होइन होइन न, धित मरेन, हेर्नुहोस् धित मरेन, योभन्दा बढी तोडफोड हुनेवाला छ।
भनेको नसुध्रिने भए यतिले सुध्रेनन् भने
त्यो साइकोलोजिकल फियर पिपुलमा त्यो किसिमको छ। र अब गरिबीको कारणले गर्दा, बेरोजगारीको कारणले गर्दा फेरि अलिकति तोडफोडको अलिकति वातावरण हुने बित्तिकै हिजो भाटभटेनीबाट निकाले जस्तो, कहाँबाट निकाले जस्तो अवसर प्राप्त होला कि भनेर चाहिँ नि कुरेर बस्ने समूहहरू पनि छन्।
छन्।
त्यही कारणले गर्दाखेरि यो सरकारदेखि राजनीतिक दलदेखि सबै जिम्मेवार भएर हाम्रो ट्र्याकभन्दा बाहिर गएको संविधानलाई ट्र्याकमा ल्याउने र नागरिक अनुमोदित भनेर भनौँ न, नागरिक निर्वाचित सरकार गठन गर्ने कुरामा त सबैले जिम्मेवार भएर काम गर्नुपर्छ र जिम्मेवारीको प्रतिशत सरकारले ज्यादा लिनुपर्छ। शान्ति सुरक्षाको व्यवस्था त उसले मिलाउनु पर्यो नि त, मिलाउनु ठाउँमा त सरकारै हो नि त। र शान्ति सुरक्षाको व्यवस्थामा खलल नपर्ने गर्ने अभिव्यक्ति, कर्म, गुरिल्लाहरूको चाहिँ समूह निर्माण गरेर देखाइदिन्छु भन्न थाल्यो भनेदेखि त झगडामा जाला नि त। त्यो शान्तिपूर्ण वातावरण चाहिँ दलहरूले बनाउनुपर्छ।
तर सेनाकै घेरामा गराएको निर्वाचनलाई पनि दलहरूले स्वीकार्ने स्थिति पनि नबन्ला कि फेरि?
अब यो सेनाको सन्दर्भमा म धेरै टिका टिप्पणी गर्न चाहन्न। हेर्नुहोस्, प्रश्नहरू छन्। साहित्य हेरेर राति 10:30 बजे सेना आउनुपर्ने तर्क के हो होइन? 2:30 बजे नै प्रधानमन्त्रीले राजीनामा गरिसकेपछि त 1.5-2 घन्टामै ल्याउन पनि सकिन्थ्यो होला भन्ने बुझाइ छ मेरो।
होला।
तथापि अब पूर्व रक्षा मन्त्री भएरै काम गरिरहेको मान्छेहरूको इन्टरभ्यू आदि इत्यादि हेर्दै गर्दाखेरि सेना सडकमा आइसके पछाडि ब्याक हुने अवस्थामा सेना आउन हुँदैन थियो, त्यही तयारीको निमित्त पनि होला भनेर बेनिफिट अफ डाउट सेनालाई दिने ठाउँ पनि त्यहाँनिर छ होइन, त्यो ठाउँहरू छ। तथापि हामीले कहाँनिर चाहिँ बिर्सिन हुन्न भने 23 गते र 24 गते, 24 गतेको राति 10:30 बजेभन्दा पछाडि जब सेना सडकमा आइसके पछाडि नेपाली नागरिकले अलि मजाले श्वास प्रश्वास गरेर गजबले निन्द्रा नपरे पनि ओछ्यानमा पल्टिएको सिनलाई पनि हामीले चाहिँ बिर्सिन हुँदैन। हेर्नुहोस्, हाम्रो यहाँ कस्तो भयो भने कि कुनै मान्छे सोह्रै आना ठिक, कि कुनै मान्छे सोह्रै आना बेठिक भन्ने हाम्रो जुन छ नि यो ट्रु अर फल्स भनेर केटाकेटीमा चाहिँ नि लगा जस्तो, त्यो सामाजिक सम्बन्धहरू त्यस प्रकारको हुँदैन।
हो।
उसको मान, उसको सम्मान दिने कुरामा भाषिक हिसाबले हामीले दरिद्रता पनि प्रस्तुत गर्न हुँदैन र आफ्नो ड्युटी निर्वाह गर्ने कुरामा लप्पन छप्पन गर्न कसैले पनि पाउँदैन। म यति भन्न चाहन्छु।
यदि दलहरू सुध्रिन रहेछन् भने पनि आज मतदाता नावलीमा जुन उत्साह देखाएको छ नि जेएनजीको, त्यसबाट चाहिँ आशा गर्न सकिन्छ हामीले यो पोलिटिकल प्याराडाइजम चाहिँ चेन्ज हुन्छ भनेर आगामी निर्वाचनमा?
हेर्नुहोस्, यो पोलिटिक्स कस्तो भनेदेखि यो मास हिस्टेरियाले डिसाइड गर्छ क्या कतिपय चिजहरू। कहिलेकाहीँ मास हिस्टेरिया मलाई जिताउनको निमित्त होइन कि तपाईँलाई हराउनको निमित्त मलाई जिताइदिइसकेपछि म गैर जिम्मेवार भएँ भने देशले दुःख पाउँछ क्या। म जिते होइन, तपाईँ हराउनको निमित्त मलाई भोट हाले अनि मेरो कर्म त्यो अनुसारको भएन भने त दुःख पाइँदो रहेछ नि त।
अहिले भएको त्यही हो। नराम्रोको ठाउँमा राम्रो जितेको भए हुन्थ्यो, प्रतिशोधमा जितेकोले।
ठिक हुन्थ्यो हो होइन? त्यही कारणले गर्दा फेरि कुरा के हो भनेदेखि सुन्न लायक, हेर्न लायक, I contact गरेर गफ गर्ने योग्य पोलिटिकल पार्टिजभित्र धेरै नेताहरू हुनुहुन्छ। हेर्नुहोस्, एमालेभित्र पनि हुनुहुन्छ, काङ्ग्रेसभित्र त बग्रेल्ती नै छ, माओवादी अथवा अहिले त एकीकृत भन्ने
Nepali communist party,
Nepal communist party भन्ने छ। हिजोको दिनमा चाहिँ नि तपाईँको चाहिँ नि आन्दोलन गरेका, दुःखमा चाहिँ नि ज्यान चाहिँ हातमा लिएर हिँडेका चाहिँ नि साथीहरूसँग हाम्रो पनि सम्बन्ध सम्पर्क छ। उनीहरू कहाँ छायामा परेका छन्? हरेक पार्टीभित्र सुकिला मुकिलाहरू हाबी भएका छन्। वैधानिक तरिकाले चाहिँ नि सत्ता कब्जा गर्ने चङ्गुलमा राजनीतिक दलहरू फँसेका छन्। त्यही कारणले गर्दाखेरि स्थिति यो आयो। यसलाई नेचुरल प्रोसेसबाट अगाडि जान दिँदै गर्दा ठिक हुन्छ भन्ने मलाई लाग्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद।
हस्, अवसरको लागि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।